हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथमेटिक्स ट्रान्सफर्मेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आज हामी यो क्लासमा कम्बाइन इन्लार्जमेन्टको लङ क्वेसन्सहरूलाई सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले इन्लार्जमेन्टसम्मका सर्ट क्वेसन्सहरू र त्योभन्दा बाँकी डिफ्रेन्ट टाइपका ट्रान्सफर्मेसनका कम्प्लिट एक्सर्साइजहरू गरिसकेको अवस्था छ र त्योसँगै हामीले हरेक टाइपका ट्रान्सफर्मेसनहरूको फर्मुला के हो, कसरी बन्छ, त्यो सबै कुराहरू सिकिसकेको अवस्था छ। त्यसकारण योभन्दा अगाडिको क्लासेसहरू नछुटाइकन यो क्लासमा आइदिनको लागि चाहिँ मैले एकदमै रिक्वेस्ट गरेँ है त। सो यो कम्बाइन इन्लार्जमेन्टमा के के हुन्छ योभन्दा अगाडिको क्लासमा पनि कुरा गरेको अवस्था हो र अहिले पनि यहाँनिर दुईवटा, त्योभन्दा अगाडि म एउटा सानो कुरा गरिहाल्छु। योभन्दा अगाडिको क्लासमा मैले स्केल फ्याक्टर लेख्दै गर्दाखेरि स्केलर फ्याक्टर लेखिएछ। यो एउटा चाहिँ एउटै फ्लोमा जाँदाखेरि यो फ्याक्टरको पनि यतातिर यो मिक्स भयो जस्तो लाग्यो मलाई। सो त्यो माइन्ड गर्नु भएन होला त्यो कुरामा चाहिँ, त्यो कुरालाई अलिकति ध्यान दिइदिनु होला। योभन्दा अगाडिको क्लासमा यहीँनिरको ठाउँमा मैले लेखेको छु त्यो कुराहरू। त्यो स्केल फ्याक्टर मैले भन्ने बेलामा स्केल फ्याक्टर भने लेखेको कुरामा मलाई चाहिँ याद भएन है त। सो यहाँनिर चाहिँ अब मैले यो कम्बाइन इन्लार्जमेन्टको कुरा गर्दै गर्दाखेरि यहाँनिर अब्जेक्ट ट्रान्सफर्मेसन भनेको अब्जेक्टको इमेज फाइन्ड आउट गर्ने हो। ट्रान्सफर्मेसन भनेको अब्जेक्टको इमेज फाइन्ड आउट गर्ने हो र त्यो ट्रान्सफर्मेसनको काम भनेको अब्जेक्टको इमेज अथवा अब्जेक्टलाई इमेजमा ट्रान्सफर्म गर्ने हो भन्दै गर्दाखेरि चारवटा डिफ्रेन्ट टाइपको ट्रान्सफर्मेसनहरूमध्ये इन्लार्जमेन्ट एउटा हो। इन्लार्जमेन्ट भनेको कुनै पनि अब्जेक्टको साइजलाई इन्क्रिज अथवा डिक्रिज गराउनु र त्यो के को आधारमा हुन्छ त भन्दा enlargement about the center of enlargement at origin 0, 0 भनेको त्यो साइज बढाउन अथवा घटाउन थाल्ने पोइन्ट चाहिँ सेन्टर अफ इन्लार्जमेन्ट हो, कति टाइम्स बढाउने भन्ने कुरालाई चाहिँ स्केल फ्याक्टर भन्छ। यदि यहाँ ओरिजिन चाहिँ सेन्टर अफ इन्लार्जमेन्ट हो भने अब्जेक्टहरूलाई चाहिँ अब्जेक्टहरूका यी पोइन्टहरूलाई कोअर्डिनेट्सहरूलाई चाहिँ स्केल फ्याक्टर कति छ त्यति नै टाइम्स बढाइन्छ, केएक्स टाइम्स केवाई। म धेरै लामो बोल्दिनँ, योभन्दा अगाडिको क्लासको सुरु पार्टमा यो कुराहरू छ। र यहाँनिर अर्को केस के आउँछ भने अहिले मैले यो फेरि कुरा गर्नुको कारण चाहिँ लङ क्वेसनहरू सुरु गर्दैछौँ, त्यही भएर अर्को इन्लार्जमेन्ट सेन्टर फरक भएको बेलामा कुनै पनि अब्जेक्टको इमेज निकाल्ने बेलामा इन्लार्जमेन्ट सेन्टर भनेको the point from where or through where we have just started to enlarge the given object भन्ने कुरा हो है। यो पोइन्टलाई रेफरेन्स मानेर अब्जेक्टलाई इन्लार्ज गर्ने अथवा साइजलाई डिमिनिस्ड गर्ने, घटाउने जुन एउटा पोइन्ट छ त्यसलाई सेन्टर अफ इन्लार्जमेन्ट भन्छ। र स्केल फ्याक्टर के छ भने यो केस के हो भने ओरिजिनभन्दा फरक कुनै एउटा पोइन्ट सेन्टर अफ इन्लार्जमेन्ट भयो भने, भनेको एउटा ओरिजिन भयो, दुईवटा एक्सिसको पोइन्ट अफ इन्टरसेक्सन ओरिजिन भयो हैन, त्योभन्दा अर्को कुनै एउटा पोइन्ट 1, 2, 2, 5 जे पनि हुनसक्छ, त्यो पोइन्टलाई हामीले जेनरली ए, बी भनेर भन्यो भने त्यति बेला इमेज निकाल्ने फर्मुला चाहिँ के x minus A plus A, यो केसँगै एक्स आउँछ तर एक्सलाई ब्राकेटमा माइनस गर्नु होला अनि प्लस बाहिरबाट के y minus B plus B, यसरी यो चाहिँ फर्मुला बन्छ। अब यहाँनिर कम्बाइन इन्लार्जमेन्ट हो। फर्स्ट अब्जेक्टलाई यहाँनिर कुनै एउटा अब्जेक्टलाई एउटा इन्लार्जमेन्टले अब इमेज निकाल्छ र फेरि पनि त्यो इन्लार्जमेन्ट अर्को कुनै इन्लार्जमेन्टले त्यसको इमेजको पनि इमेज निकाल्छ भने त्यो चाहिँ कम्बाइन इन्लार्जमेन्ट भयो। र त्यति बेला यदि फर्स्ट अब्जेक्टबाट डाइरेक्ट फाइनल इमेज निकाल्ने कुनै एउटा इन्लार्जमेन्ट छ भने त्यसलाई हामी सिङ्गल इन्लार्जमेन्ट भन्छौँ, सिङ्गल इन्लार्जमेन्ट भनेर भन्छौँ है। त्यसको लागि के हेर्नुपर्छ भने जस्तो E1 एउटा इन्लार्जमेन्ट छ जसको सेन्टर अफ इन्लार्जमेन्ट ओरिजिन छ टू, सरी ओरिजिन छ र 2 स्केल फ्याक्टर छ। अर्को इन्लार्जमेन्ट छ सेन्टर अफ इन्लार्जमेन्ट 0, 0 र स्केल फ्याक्टर 2 छ भने यहाँ E2 not E1, E1 not E2 र E2 not E1 चाहिँ ले दिने सिङ्गल इन्लार्जमेन्ट के हो त? सिङ्गल इन्लार्जमेन्ट भनेको फर्स्ट अब्जेक्टदेखि फाइनल इमेज कसले निकाल्न सक्छ डाइरेक्टली भने यति बेला सेन्टर अफ इन्लार्जमेन्ट सेम भएको बेलामा यहाँ 1, 2 1, 2 होस्, 4, 4, 4, 4, 5, 4, 5 होस्, 5, 6 अथवा 6, 8, 6, 8 जेसुकै भए पनि सेम सेन्टर अफ इन्लार्जमेन्ट भएको बेलामा स्केल फ्याक्टरहरू मल्टिप्लिकेसन हुन्छ र त्यो कति आउँछ त्यति नै टाइम्स अब्जेक्टको इमेज बढेर जान्छ। 2 3 जा 6 टाइम। यसको मतलब यो E2 E1 not E2 भनेको पहिला E2ले र E1ले इन्लार्ज गर्ने। कुनै पनि अब्जेक्टलाई पहिला 3 टाइम्स बढायो अनि फेरि 2 टाइम्स बढाउनुको अर्थ चाहिँ E1 भनेको 2 टाइम्स बढाउनुको अर्थ टोटल 3 टाइम्स अनि 2 टाइम्स भनेको 6 टाइम नै हुने हो। त्यसलाई एकैचोटि 6 टाइम बढाउँदा भइगयो। यहाँ E2 not E1 भनेको पहिला E1ले इन्लार्ज गर्ने अनि E2ले। यसलाई ल्याङ्ग्वेजमा भन्दाखेरि E1 enlargement E1 is followed by E2, E1 not E2 भनेको चाहिँ enlargement E2 is followed by E1 भन्ने बुझाउँछ। E1 भनेको के हो, E2 भनेको के हो, अहिले केही थाहा नभए पनि त्यो हामीलाई क्वेसनमा दिएको अवस्था हुन्छ। मैले अहिले कम बोल्न खोजेको अवस्था हो, खासमा चाहिँ मैले कम कमै बोल्न खोजेको अवस्था हो। यहाँनिर क्वेसनै मेटियो जस्तो लाग्यो। सो अब हामी ढिला नगरिकन क्वेसनतिर लाग्छौँ है त। यहाँ मेरो क्वेसनमा चाहिँ अलिकति दाग लागेछ, I mean ink लागेछ। क्वेसनमा नदेखेला, म आफैले त्यसलाई बुझेर लेख्छु है। मैले क्वेसन स्क्रिनमा पनि राखिदिएको हुन्छु, हेरिदिनु होला है त। यहाँ सेन्टर अफ इन्लार्जमेन्ट र स्केल फ्याक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सेन्टर अफ इन्लार्जमेन्ट र स्केल फ्याक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब हामी क्वेसन नम्बर 5 मा जान्छौँ। कुनै पनि क्वेसन सल्भ गर्दै गर्दाखेरि अब के इम्पोर्टेन्ट हो भने अब्जेक्ट चाहिँ इम्पोर्टेन्ट हो। Here object चाहिँ के छ त्यो हेरौँ त। पहिला प्यारलेलोग्राम रहेछ है त। Here the parallelogram PQRS, the parallelogram PQRS having vertices के के त भन्दा having vertices P 3, 0, यो क्वेसन स्क्रिनमा राख्दाखेरि पनि देखिँदैन है। अनि Q 4, 2, R 2, 4 and S 1, 2 are given is given object, vertices is given object है। यो चाहिँ is given object, यो चाहिँ हाम्रो के हो त भन्दा गिभन अब्जेक्ट हो। प्यारलेलोग्राम चाहिँ गिभन अब्जेक्ट हो। यो गिभन अब्जेक्टलाई पहिला E1 ले इन्लार्ज गर्नु अनि E2 ले इन्लार्ज गर्नु अनि यसरी हामीले इमेज निकालिसकेपछि त्यसलाई चाहिँ सेम ग्राफ पेपरमा प्लट गर्नु भनेको छ। मैले ग्राफ पेपर चाहिँ बनाउँदिनँ, ग्राफ चाहिँ बनाउँदिनँ, हजुरहरूलाई सानो हिन्ट चाहिँ दिन्छु है त। त्यो पहिला चाहिँ हामीले सबै सल्भ गरेर सकौँ। पहिला यो अब्जेक्टलाई चाहिँ पहिला कसले इन्लार्ज गर्नु भनेको छ त भन्दा E1 such that 0, 0 2 scale factor 2 ले भनेपछि डाइरेक्ट लेखिदिउँ। अब अन्डर the enlargement पहिला E1 0, 0, 2 followed by E2 भनेको छ। क्वेसन पढ्नु होला हजुरहरूले। Under the enlargement E1 such that 0, 0 scale factor चाहिँ कति छ, 2 छ। पहिला क्वेसनले भनेको कुरा enlarge the parallelogram under E1 center of enlargement at 0, 0 अनि by scale factor 2 followed by E2 0, 0, 1/2 भनेर भनेको छ। पहिला E1 ले गर्ने हो यति यति भनेपछि फलोड बाई पछि जुन आउँछ त्यो सेकेन्डमा हो। भनेपछि अन्डर the enlargement यो we know that formula लेखौँ है। पहिला चाहिँ हामी के लेखिदिउँ, फर्मुला लेखिदिउँ। सेन्टर अफ इन्लार्जमेन्ट 0, 0 भएको बेलामा चाहिँ अथवा ओरिजिन भएको बेलामा फर्मुला के हो भने px, y object is such that 0, 0 center of enlargement origin र स्केल फ्याक्टर के भएको बेलामा यो सिनारियो र यो सिनारियो एउटै हो, यो सिम्बोलिक फर्म हो, त्यसैले यसलाई फर्मुला भनियो केएक्स कमा केवाई। र अब हाम्रो अब्जेक्टहरू के छ, P 3, 0 हाम्रो E1 भनेर दिएकै छ, 0, 0 स्केल फ्याक्टर कति छ, 2 छ। पी प्राइम कति हुने भयो त भन्दा केएक्स भनेको 2 इन्टु 3 अनि 2 इन्टु 0, केवाई भनेको 2 इन्टु 0, पी प्राइम कति भयो त भन्दा 6 कमा सरी 2 लेख्दैछु झन्नै, यो भइहाल्यो। अनि त्यसपछि क्यू भनेको कति छ त भन्दा 4, 2 छ। E1 such that 0, 0, 2, Q prime चाहिँ कति भयो भन्दा 2 into 4, 2 into 2, KX comma KY, X भनेको 4, वाई भनेको 2, के भनेको पनि 2 छँदैछ। Q prime is 8, 4, R भनेको कति छ त भन्दा 2, 4 छ है। अनि E1 is such that 0, 0 अनि कमा 2 भनेपछि अब आर प्राइम चाहिँ 2 इन्टु 2 केएक्स कमा केवाई, वाई भनेको 4 छ, 2 इन्टु 4 भनेपछि आर प्राइम कति भयो, 4, 8 भयो है त। अनि त्यसपछि यसको के छ त भन्दा S भनेको 2, सरी 1, 2 छ, 1, 2 छ। E1 such that 0, 0, scale factor 2, S prime 2 into 1 comma 2 into 2, 2 into 2, अनि S prime is equal to 2, 4। हाम्रो चाहिँ यो चाहिँ हाम्रो इमेजेसहरू आयो। भनेपछि यसरी नयाँ बनेको यो चाहिँ हाम्रो अर्को इमेज भयो है त। भनेपछि there four अथवा hence GNC hence P prime 6, 0, Q prime 8, 4, R prime 4, 8 and S prime 2, 4 is required image, under the enlargement under E1 such that 0, 0, scale factor कति 2। यसरी यो इन्लार्जमेन्टले चाहिँ यो इमेज दियो भनेर लेख्न मिल्छ। अनि hence the parallelogram P prime, Q prime, R prime र एस प्राइम लेख्दा हुन्छ। अब यहाँनिर अर्को इन्लार्जमेन्ट पनि छ E2, त्यसलाई चाहिँ के गर्छ त भन्दा त्यसले चाहिँ P prime, Q prime, R prime र एस प्राइमले लाई चाहिँ इमेज, फेरि इमेजको पनि इमेज निकाल्छ, फाइनल इमेजतिर लान्छ। भनेपछि अब हाम्रो अर्को काम पनि बाँकी छ। अब कसले गर्नु पर्यो? E2ले। भनेपछि त्यसै गरी अब यसै गरी लेख्नुहोस्, under the enlargement again under the enlargement के छ त भन्दा अर्को E2 such that 0, 0, यो चाहिँ हाम्रो 1 1/2 छ, मिक्स फ्र्याक्सन छ, यसलाई अर्को फ्र्याक्सनमा चेन्ज गरिदिउँ। 0, 0 मिक्स फ्र्याक्सनलाई हटाइदिउँ। त्यसलाई कसरी हटाउने भने 2 1 जा 2, तलको दुईवटा मल्टिप्लाई, 2 1 जा 2 प्लस 1 3/2, यसरी यो बनाइदिनु होला। भनेपछि यसको लागि formula centre of enlargement origin छ, यसको लागि फर्मुला पनि सेमै हुने भयो है त। सेन्टर अफ इन्लार्जमेन्ट ओरिजिन भएको बेलामा फर्मुला सेम हुन्छ, त्यो भनेको केएक्स कमा केवाई। त्यसलाई एकचोटि लेखिदिनु होला, बानी हुन्छ है, फरक आएको बेलामा लेख्नै पर्ने हुन्छ, हामीलाई सजिलो हुन्छ, कुनै मिस्टेक कम हुन्छ, इरर कम हुन्छ। यति गरेपछि यदि enlargement through the centre of enlargement 0, 0 र स्केल फ्याक्टर के भएको बेलामा पी प्राइम केएक्स कमा के हुन्छ, केवाई हुन्छ। र अब हाम्रो अब्जेक्ट के हो त भन्दा पी प्राइम 6, 0 हो र हाम्रो इन्लार्जमेन्ट गर्ने के हो त भन्दा E2 such that 0, 0 3/2, scale factor चाहिँ 3/2 छ। अब पी डबल प्राइम के हुने भयो त भन्दा सर यहाँ पी प्राइम या पी डबल प्राइम के भयो त, यहाँ अब्जेक्ट हामीले पी मानेको छ, पी प्राइम भयो, पी प्राइम अब्जेक्ट हुँदा पी डबल प्राइम के भनेको 3/2, के भनेको 3/2, एक्स भनेको 6, वाइ भनेको 0, अनि केवाई भनेको चाहिँ नि 3/2 इन्टु वाइ भनेको 0, Y component, let's say Y component, अनि 3 2 3 जा 6, 3 3 जा 9, अनि यहाँनिर 3/2 इन्टु 0 0 नै भयो। अनि त्यसपछि क्यू प्राइम कति छ, 8, 4 छ, अनि E2 such that 0, 0, 3/2, Q double prime कति भयो त भन्दा अब क्यू डबल प्राइम चाहिँ हजुरहरूको 3/2, केएक्स भनेको 3/2 इन्टु 8, एक्स भनेको 8, वाइ भनेको 4, Y component 4, 3/2 into 4। अब 2 1 जा 2, 2 4 जा 8, नकाटिकन डाइरेक्ट गर्दा पनि हुन्छ, 2 1 जा 2, 2 2 जा 4, भनेपछि क्यू डबल प्राइम कति आयो त भन्दा 4 3 जा 12, 3 2 जा 6 आयो। अनि आर प्राइम कति छ, 4, 8 छ, E2 such that 0, 0 3/2, R double prime कति भयो त भन्दा अब आर डबल प्राइम भयो हाम्रो 3/2 इन्टु 4, 3/2 इन्टु 8। अब यसलाई हेर्दाखेरि 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2, 2 4 जा 8, कमभन्दा अगाडिको र कमभन्दा पछाडिको छुट्टै कुरा भइगयो। 3 2 जा 6, 3 4 जा 12 है। अनि आर प्राइम भयो। अनि एस प्राइम कति छ त, एस प्राइम 2, 4 छ, E2 such that 0, 0, scale factor कति छ, 3/2 छ। एस डबल प्राइम कति भयो त भन्दा अब 3/2 इन्टु 2 कमा 3/2 इन्टु 4, 2 र 2 क्यान्सल आओस्, 2 1 जा 2, 2 2 जा 4, S double prime 3, 6, यसरी हाम्रो अब यसले चाहिँ के दिन्छ त भन्दा हामीलाई फाइनल इमेज दिन्छ। यसले चाहिँ हामीलाई के दिने भयो? फाइनल इमेज दिने भयो। P double prime, Q double prime, R double prime र एस डबल प्राइम चाहिँ हाम्रो फाइनल इमेजको कोअर्डिनेट्सहरू हो। Therefore P double prime 9, 0। अघि यसलाई चाहिँ अझ लेखौँ न, नयाँ बन्ने क्वाड्रिलेटरल अथवा प्यारेलोग्राम, नयाँ पनि प्यारेलोग्रामै बन्छ। देयरफोर the parallelogram के त भन्दा P double prime, Q double prime, R double prime, S double prime having vertices P double prime भनेको के छ? 9, 0, Q double prime भनेको 12, 6, R double prime भनेको 6, 12 and S double prime भनेको 3, 6 is required final image, is required final image, final image। यसरी हजुरहरूले एन्सर लेख्न सक्नुहुन्छ है त। यसमा त कुनै समस्या आउँछ जस्तो पनि लाग्दैन, हजुरहरूलाई यसमा समस्या पनि नआओस्। अनि त्यसपछि ग्राफमा रिप्रेजेन्ट गर्नुहोस्। ग्राफमा चाहिँ हजुरहरू के गरिदिनुहोस् भने नि, ग्राफमा चाहिँ हजुरहरूलाई मेरो रिक्वेस्ट के हो भने पहिला पिक्युआरएसको यहाँनिर तिनवटा चारवटा पोइन्टहरूलाई भन्छ, जोइन गरिदिनुहोस् जता जता बन्छ। अनि P prime, Q prime, R prime, S प्राइमको बन्छ। अनि त्यसपछि P double prime, Q double prime, R double prime, S double prime, यहाँ तिनवटा फिगरहरू, तिनवटा प्यारेलोग्रामहरू बन्छ, बनाइदिनु होला कहाँ कहाँ बन्छ, त्यसको भर्टिसेसहरूलाई लेखिदिनु होला। अब यहाँ मेरो उसमा चाहिँ ग्राफ बनाउन मिल्ने अवस्था छैन है, ग्राफै नमिल्दा पनि अहिलेको लागि चाहिँ हामीले एउटा कम्प्लिट प्याकेज गरिसकेको अवस्था छ। ग्राफहरू हामी अर्को कुनै क्वेसनमा सिक्नेछौँ। सो यो क्वेसनहरूलाई चाहिँ हजुरहरूले अलिकति सिरियसली गरिदिनु होला, सिकिदिनु होला है त। लास्टमा अलिकति कम्प्लिकेसन्स भनेर लास्टमा यस्तै क्वेसन्सहरूमा आउँछ। अहिले हजुरहरू एकदमै लाग्नुभयो भने यिनीहरू सबै हट्दै हट्दै मेटिँदै मेटिँदै जान्छ है त, समस्याहरू भनौँ न। अनि 6 नम्बर हेर्नुहोस् त। अब यसलाई यता टाइम वेस्ट नगरौँ धेरै, क्वेसन नम्बर 6 हेरौँ है त। अब क्वेसन नम्बर 6, क्वेसन नम्बर 6मा के छ त भन्दा ट्रायङ्गल एउटा अब्जेक्ट दिएको रहेछ। Here solution, here triangle ABC having vertices के के छ त भन्दा A 2, 3, B 4, 5 and C चाहिँ 5, सरी C चाहिँ 6, 2 is given object, is given object। यो चाहिँ हाम्रो के हो त भन्दा गिभन अब्जेक्ट हो। यो चाहिँ हाम्रो के दिएको छ भने E1 र E2 चाहिँ दुईवटा इन्लार्जमेन्ट दिएको छ। यहाँनिर म क्वेसन पढ्दै गर्दाखेरि the vertices of the triangle ABC having vertices these are this, if E1 0, 0 center of enlargement by scale factor 2 and E2 0, 0 2 scale factor 2 भन्न खोजेको are the two enlargement, find the coordinates of the image of the triangle ABC under the enlargement E2 not E1 भनेर भनेको छ। Draw both triangles on the same graph paper. एउटा अब्जेक्ट एउटा इमेज भनेको यसलाई चाहिँ डाइरेक्ट फाइनल इमेज निकाल्ने कसले, E2 not E1 ले भनेर भनेको छ है त। भनेपछि पहिला चाहिँ यहाँ खासमा हो के त भन्दा फर्स्ट अब्जेक्ट, कुनै पनि अब्जेक्टलाई फर्स्ट अब्जेक्टलाई E1 ले इन्लार्ज गर्ने र E2 ले गर्ने, र यो एकैचोटि गर भन्नुको अर्थ पहिला यो निकाल्न पर्यो, E2 not E1 भनेको यसले सिङ्गल इन्लार्जमेन्ट के रिप्रेजेन्ट गर्छ त्यो लेख्न पर्यो पहिला। त्यसको लागि चाहिँ नाउ हामीलाई के थाहा हुनु पर्यो, E1 भनेको के हो त्यो थाहा हुनु पर्यो। E1 भनेको एउटा enlargement which is center of enlargement at 0, 0 by scale factor 2, अनि E2 पनि त्यही रहेछ है त, सरी E2 पनि सेम छ, E2 पनि के छ, center of enlargement 0, 0 scale factor 2 छ। सो अब यहाँ केले इन्लार्ज गर भनेको छ हामीलाई E2 not E1 ले। खासमा सेपरेटली हेर्ने हो भने पहिला E2 ले अनि E1, sorry पहिला E1 ले अनि E2 ले हो। अब त सिङ्गल ह्यान्डेडली यसले कम्बाइनली गर भने चाहिँ एकैचोटि गर भनेको, एकैचोटि यसको फाइनल इमेज निकाल भन्नको लागि पहिला यो दुईटा इन्लार्जमेन्टहरूलाई कम्बाइन गर्न पर्यो। कम्बाइन गर्नको लागि सेन्टर अफ इन्लार्जमेन्ट सेम छ भने that's fine. अनि त्यसपछि E1 को स्केल फ्याक्टर र E2 को स्केल फ्याक्टर मल्टिप्लाई गर्ने हो र यसरी हजुरहरूको अब आउँछ सिङ्गल ट्रान्सफर्मेसन जुन चाहिँ अथवा सिङ्गल इन्लार्जमेन्ट जुन चाहिँ E2 not E1 ले रिप्रेजेन्ट गर्छ। त्यसको लागि स्केल फ्याक्टर चाहिँ कति हुने भयो, चेन्ज हुने भयो, which is 4। Now अब यसको लागि फर्मुला लेख्ने। Now under the enlargement, यसले इन्लार्ज गर्ने हो नि त, अन्डर the enlargement पहिला यो लेखिहालौँ। Under the enlargement E2 naught E1, यो फेरि ई कस्तो लेखिँदैछ, E2 naught E1 such that 0, 0 center of enlargement by scale factor 4 भयो। भनेपछि यसको लागि अब चाहिँ we know that formula use गरौँ। We know that यदि px comma y object हुने, px comma y object हुने र enlargement through center of enlargement at 0, 0 by scale factor के हुने हो भने योसँग रिजेम्बल यो के हुने हो भने इमेज के आउँछ त भन्दा केएक्स टाइम्स केवाई हुन आउँछ। र हाम्रो लागि अब्जेक्ट के हो त भन्दा ए 2, 3 हो र इन्लार्जमेन्ट कसले गरिरहेछ, E2 not E1ले गरिरहेछ, 0, 0 center of enlargement by scale factor 4। र ए प्राइम के हुने भयो त भन्दा केएक्स कमा केवाई, के भनेको 4, एक्स भनेको 2, वाई भनेको 3, 4 इन्टु 2, 4 इन्टु 2 अनि 4 इन्टु 3 भनेपछि ए प्राइम 4 2 जा 8, 12। अनि बी भनेको के छ त, बी भनेको 4, 5 छ, बी भनेको के छ 4, 5, E2 naught E1 0, 0 center of enlargement त्यो भयो, स्केल फ्याक्टर 4 भयो। अनि बी प्राइम के हुने भयो त भन्दा 4, अब यहाँ हेर्नुहोस् है, 4 के सरी केएक्स भनेको एक्स भनेको 4 छ, वाई भनेको 5 छ, के भनेको 4 छ, के को ठाउँमा 4 छ, 4 इन्टु 4, 4 इन्टु 5 भनेपछि अब हजुरहरूको इमेज के बन्ने भयो त भन्दा 16, 20 बन्ने भयो। अनि त्यसपछि सी भनेको के छ त भन्दा सी भनेको चाहिँ हजुरहरूको 6, 2 छ, के छ 6, 2 छ। यति बेला E2 not E1 यो त इन्लार्जमेन्ट हो, through center of enlargement at 0, 0 origin र स्केल फ्याक्टर 4 छ। सी प्राइम के आयो त भन्दा 4 इन्टु 6, 4 इन्टु 2, कति ठुल्ठुलो हेभी नम्बरहरू आएको, 6 4 जा 24, 4 2 जा 8। यसरी चाहिँ हाम्रो एउटा अर्को ट्रेङ्गल आयो एज एन इमेज हाम्रो अर्को ट्रेङ्गल चाहिँ आइगयो। अब यसलाई चाहिँ लेखिदिनु होला लास्टमा चाहिँ। ओके, लास्टमा कसरी एन्ड गर्ने भने लास्टमा चाहिँ हजुरहरूको चाहिँ हेन्स भनेर लेखिदिनु होला। हेन्स ट्रेङ्गल अब कुन बन्छ त भन्दा यसरी तिनवटा भर्टेक्स, तिनवटा coordinates A prime B prime C प्राइमले नै ट्रेङ्गल बनाउँछ। जोइन गर्ने हो भने A prime B prime C prime having vertices A prime भनेको कति आउने भयो त भन्दा 8, 12 अनि B prime 16, 20 and C prime 24, 8 is required image under E2 not E1 है त। यो लेख्नु होला। र ग्राफ बनाउने बेलामा हजुरहरूले चाहिँ यसरी प्लट गरिसकेपछि एक्स कम्पोनेन्ट चाहिँ ह्युज छ, 24 सम्म छ। लाइनलाई अलिक सेन्टरतिर नतानेर यो भर्टिकल लाइनलाई अलिकति यतातिर छेउतिर तान्नु होला, नेगेटिभ भ्याल्यु त छैन है। अनि why component पनि कतिसम्म छ, म्याक्सिमम why component पनि 20 छ भनेपछि ग्राफ बनाउने बेलामा चाहिँ एकदमै मेरो रिक्वेस्ट है, यता छेउबाट दुइटै पोजिटिभ भ्याल्यु छ दुइटै कम्पोनेन्टहरू, यस्तो खालको ग्राफ बनाउनु होला र सानो नम्बरहरू लिनु होला है। सानो नम्बरहरू I mean सानो बक्स लिनु होला। स्क्वायर बक्स हाम्रो ठुलो पनि हुन्छ सानो पनि हुन्छ नि त ग्राफमा, हो कि होइन भन्नुहोस् त। यता चारवटा बक्स मिलेर बनेको एउटा ठुलो युनिट हुन्छ, त्यसलाई 1 2 भन्नुभन्दा नि सानोलाई 1 2 भनेर मान्नु होला। त्यति गऱ्यो भने यो 24 पनि अट्छ, 8 पनि अट्छ। 24, 8 अनि त्यसपछि 16, 20, 8, 12 यति धेरै बनाउनु छ, लेख्नु छ हामीलाई। हजुरहरूले पहिला अब्जेक्टको एबिसी बनाउनु होला अनि A prime B prime C prime गरेर भ्याल्युहरू लेखिदिनु होला, कोअर्डिनेट्सहरू लेखिदिनु होला हरेक पोइन्टको। ए को 2, 3, बी को 4, 5, सी को 6, 2 भने जस्तै यसरी सबै लेखिदिनु होला। ए प्राइमको कहाँनिर, बी प्राइमको कहाँनिर, सी प्राइमको कहाँनिर पर्छ, हजुरहरूले छुट्याउन सकि नै हाल्नुहुन्छ, त्यही अनुसारले गरिदिनु होला। यसमा सर किन 5 4 जस्तै दुई ठाउँमा इमेज ननिकालेको त, डबल प्राइम किन ननिकालेको? निकाल्दा हुन्छ। पहिला ई वानले यो दिइसकेपछि या त एकैचोटि निकाल्नु भनेर दिएको हुन्छ, या त सेपरेटली निकाल्नु A prime B prime C prime अनि A double prime B double prime C double prime भनेर भनेको हुन्छ। हजुरहरूलाई जुन ठिक लाग्छ त्यो गर्दा हुन्छ। अब दुइटै निकाल्नु भनेको छ भने त कम्पलसरीले E1ले गर्नु पर्यो अनि E2ले इन्लार्ज गर्नु पर्यो। E1ले इन्लार्ज गरिसकेपछि आएको इमेजलाई फेरि पनि E2ले के गर्नु पर्यो? इन्लार्ज गर्नु पर्यो। यस्तो सिनारीमा म फेरि पनि रिपिट गर्दैछु, यो त मैले सुरुकै क्लासदेखि बोल्दै आएको कुरा हो, जबदेखि कम्बाइन्ड भयो है त। सो एकैचोटि गर्दा मिल्यो यो क्वेसनहरूमा, छुट्टै गर्दा पनि बिग्रिँदैन। छुट्टै गर्दा बस के हुन्छ, दुईवटा डिफ्रेन्ट इमेजेसहरू आउने भयो, फाइनल इमेज हामीले लिने हो, अथवा दुईटै इमेज लिँदा पनि केही बिग्रिँदैन, कसैले बिग्रियो भन्न चाहिँ सक्दैन, बिग्रियो भनेर औँला उठाउने ठाउँ पनि हुँदैन है त। Just feel free, do whatever you want. यहाँनिर बेसिक कुरा बुझ्नु भएकै छ, बाँकी कुरा आफ्नो ज्ञान अनुसार गर्ने हो, नलेज अनुसार गर्ने हो है त। यो भयो क्वेसन नम्बर 6। अब हामी क्वेसन नम्बर 7 तिर लागौँ है त, अगाडि बढौँ। Okay, find the image of the triangle ABC with the vertices A 2, 1, B 3, 5, C 5, 4 under the enlargement E1 followed by E2 भनेर भनेको छ। And draw triangle ABC and its images on the same graph paper. पहिला E1 ले गरौँ अनि E2 ले गरौँ है त। क्वेसन नम्बर 7। अब यहाँ कम्बाइन गरेर दिएको छैन, त्यही पनि गरिदिउँ, सोल्युसन सेपरेटली गरिदिउँ है त। यसमा चाहिँ सोल्युसन यहाँ एकैचोटि गर्दा पनि हुन्छ, यहाँ चाहिँ E2 not E1 नै हुन्छ यसमा पनि। Solution here the triangle ABC having vertices A 2, 1, B 3, 5 and C 5, 4 is given object. अब यहाँ के दिएको छ त इन्लार्जमेन्ट हुँदा E1 0, 0 3/2 दिएको छ, त्यही लेखौँ अब। Under the enlargement E फेरि यस्तो लेखिँदैछ E1 such that 0, 0 center of enlargement 0, 0 छ र स्केल फ्याक्टर कति छ 3/2 छ। फलोड बाई भन्ने कुरा पछाडि नै आउँछ है त। यसको लागि रिजेम्बल हुने फर्मुला कुन हो त भन्दा सेन्टर अफ इन्लार्जमेन्ट 0, 0 छ भने obviously we know that formula पनि हामीलाई थाहा छ, px, y object हुँदा र इन्लार्जमेन्ट केले गर्दा त भन्दा हो E1 नलेखौँ अहिले, फर्मुलामा E1 छैन। स्केल फ्याक्टर के हुँदाखेरि यसको इमेज के आउँछ kx, ky आउँछ है। भनेपछि अब अब्जेक्ट के छ 2, 1, फाइनल एकैचोटि फाइनल ननिकालौँ, पहिला E1 ले गरौँ है। E1 0, 0 scale factor 3/2, के भनेको 3/2, x भनेको 2, y भनेको 1। प्राइम चाहिँ के हुने भयो त भन्दा kx, ky, के भनेको यो भइहाल्यो, x भनेको 2, y भनेको 1, के भनेको 3/2 इन्टु 2 अनि के भनेको फेरि 3/2 इन्टु y भनेको 1 छ। अब यसमा यो र यो काटियो, ए प्राइम भनेको 3, 3/2 इन्टु 1 3/2। सर यसलाई चाहिँ ग्राफमा कसरी प्लट गर्ने भन्ने मन लाग्छ भने पहिला 3/2लाई चाहिँ पोइन्टमा लानुहोस्, 1.5 हुन्छ। हजुरहरूको ग्राफमा के हुन्छ भने नि, हजुरहरू ग्राफमा हरेक ठाउँमा चाहिँ 1 2 3 4, ओके यसलाई चाहिँ अलिकति मैले उ गरेँ क्या हो, ल फेरि है त 1 2 3 4 5 1 2 3 4 5 यसरी एउटा युनिट स्क्वायर दिएको हुन्छ 1 2 3 4 5 1 2 3 4 5 भनेको मसिनो लाइनहरू हुन्छ। जस्तो यहाँनिर एउटा बक्स यता एउटा 1 युनिट स्क्वायर चाहिँ यो हो, ल 1.5 काउन्ट गर्नु पऱ्यो अरे वाइ कम्पोनेन्टमा, एउटा यतैबाट काउन्ट गरौँ न, 1.5 काउन्ट गर्नु पऱ्यो अरे, 1.5 काउन्ट गर्नु पऱ्यो अरे। कसरी गर्नुहुन्छ भने 1 यो भयो, ल यो एउटा एक्स एक्सिस हो, 1 माथि गयो, 0.5 भनेको अब पोइन्ट पछिको लागि चाहिँ मसिनो लाइनहरू गर्ने 1 2 3 4 5, 0.5 यहाँ भयो, 1.5 यहाँ नै भयो अब है। अब 1.6 भन्यो भने मसिनो लाइनहरू 1 2 3 4 1 2 3 4 5 6 यसरी सानसानो लाइनहरू काउन्ट गर्नु भनेको डेसिमल पोइन्टहरूलाई त्यसले रिप्रेजेन्ट गराउँछ, त्यसरी बुझ्नु होला। अब ए को त भइहाल्यो, बी भनेको के छ त भन्दा 3, 5 छ, अनि E1 such that 0, 0, 3/2। अब बी प्राइम के भयो त भन्दा हजुरहरूको लागि 3/2 इन्टु 3, 3/2 इन्टु 5। अब बी प्राइम के भयो त भन्दा 3 3 जा 9, 9 by 2, 5 3 जा 15 बाई 2। यो पोइन्टमा लगेर हजुरहरूले ग्राफमा प्लट गराइदिनु होला है त। अनि सी भनेको के छ त भन्दा सी भनेको 5, 4। एकछिनको लागि फाइनल इमेज मात्रै निकाल भनेको छ कि इमेजेस भनेको छ यसमा, एन्ड it's images भनेको छ। हुन त दुइटै इमेज निकाल्दा पनि हुन्छ। यसमा दुइटै इमेजलाई ड्र गरिदिने। E1 भनेको 0, 0 अनि त्यसपछि 3 कमा अथवा सरी 3 बाई 2। सी प्राइम के हुने भयो त भन्दा हजुरहरूको केएक्स भनेको 3 by 2 into 5, 3 by 2 into 4। अब यहाँ के हुने भयो त भन्दा 5 3 जा 15 by, okay sorry is equal to अगाडि 15 बाई 2 अनि 2 1 जा 2, 2 3 2 2 जा 4, 2 3 2 जा अनि 6 आयो यो चाहिँ है त। सो यसरी यो A prime B prime C prime आयो। Therefore A prime 3, 3 by 2, B prime 9 by 2, 15 by 2, C prime 15 by 2, 6 is required image is, यो फाइनल इमेज चाहिँ होइन है, फेरि रिक्वायर्ड इमेज, हाम्रो टार्गेट भनेको फाइनल इमेज हो। Required image under E1 such that 0, 0 scale factor 3 by 2। अब अर्को के छ त भन्दा अगेन अब फेरि अर्को काम बाँकी नै छ, डाइरेक्टै निकालिदिएको भए पनि हुन्थ्यो। मैले यो E1 ले गरेँ, ठिक छ, यसमा सिक्न पर्छ। अहिले डाइरेक्ट निकाल्ने बेलामा त निकालिहालौँ होला, फेरि कुनै बेला अवस्था आउँछ डिफ्रेन्ट डिफ्रेन्टहरूको, त्यति बेला के गर्ने त। अब हजुरहरूको के छ त भन्दा E2 ले गर्नुपर्ने छ। Again under the enlargement, यो ई लेख्दा लेख्दै म चाहिँ E2 0, 0 minus 2, minus 2 scale factor कति छ यसमा -2। यसको लागि पनि फर्मुला के हुने भयो त भन्दा we know that px, y object हुँदा, px, y object हुँदा सेन्टर अफ इन्लार्जमेन्ट 0, 0 र स्केल फ्याक्टर के हुँदाखेरि फर्मुला के हो भने p prime kx, ky। अब अब्जेक्ट के छ, यही आएको इमेजहरू नै हाम्रो अब्जेक्ट हुन्छ। A prime 3 3 by 2। अब यसपछि हाम्रो E2 छ, अब 0, 0 -2 मल्टिप्लाई गरिदिनु होला। ए डबल प्राइम के हुने भयो केएक्स, के भनेको -2, एक्स भनेको 3, वाई भनेको 3 by 2, -2 into 3 अनि -2 इन्टु 3 बाई 2, यो र यो क्यान्सल आउट भयो। ए डबल प्राइम भनेको -6, -3। अनि बी प्राइम कति छ 9 by 2, 15 by 2 अनि त्यसपछि E2 0, 0 -2 अनि बी डबल प्राइम कति हुने भयो त भन्दा -2 into 9 by 2 -2 into 15 by 2, यो र यो क्यान्सल आउट, यो र यो cancel out. B double prime कति भयो त भन्दा -9 भयो, -15 भयो। अनि सी प्राइम कति छ 15 बाई 2, 6 छ। अनि E2 such that 0, 0 -2, C double prime कति हुने भयो -2 into -2 into 15 by 2, -2 into 6, यो र यो क्यान्सल आउट भयो। सी डबल प्राइम भनेको -15, -12। Hence triangle, अब यसरी कसले इमेज बनाउँछ A double prime, B double prime र सी डबल प्राइमले। Hence triangle A double prime तिनटै पोइन्टलाई जोइन गर्ने हो भने यस्तो ट्रायङ्गल बन्छ। A double prime, B double prime, C double prime having vertices A double prime -6, -3 अनि B double prime -9, -15 and C double prime -15, -12 is required image, is required image, required final image. Let's say यो चाहिँ हाम्रो के हो, फाइनल इमेज हो। यसरी बुझिदिनु भयो भने अझै अलिकति सजिलो हुन्छ। अनि ग्राफमा प्लट गर्ने बेलामा हजुरहरूलाई त मैले यहाँनिर भने पोइन्ट आयो भने कसरी गर्ने भनेर यसमा चाहिँ कम्बाइन्डली भनेको छ। हजुरहरूले फर्स्टको अब्जेक्ट र फाइनलको इमेजलाई पनि के गर्न सक्नुहुन्छ, डाइरेक्टली फर्स्टको अब्जेक्टलाई ग्राफमा प्लट गर्नुहोस् अनि फाइनलको इमेजलाई पनि मात्रै यो दुईटालाई चाहिँ प्लट गर्नुहोस्। किनभने क्वेसनले यसरी इन्डिकेट गरेको छैन, के छैन भने A prime B prime C prime अथवा भनौँ यसको दुईटै इमेजहरूलाई चाहिँ र त्यो अब्जेक्टलाई चाहिँ ग्राफमा प्लट गर भनेको छैन। यसलाई डाइरेक्टली पनि सल्भ गर्न सकिन्थ्यो, डाइरेक्टली यो फाइनल इमेज निकाल्न सकिन्थ्यो, किनभने सेन्टर अफ इन्लार्जमेन्ट सेम थियो र यो दुईटा मल्टिप्लाई गर्दा नयाँ स्केल फ्याक्टर बनि नै हाल्थ्यो होइन। 3/2 इन्टु -2 गर्दाखेरि -3, अर्को एउटा स्केल फ्याक्टर बनि नै हाल्थ्यो जुन चाहिँ डिफ्रेन्ट हुन्थ्यो दुईटाको कम्बाइन गर्दाखेरि। त्यसरी फर्स्ट अब्जेक्टबाट फाइनल इमेज निकाल्दाखेरि मिल्थ्यो योभन्दा अगाडिको क्वेसन जस्तै। तर सिक्नुपर्छ भनेर मैले पहिला E1 र E2 ले गरिदिएँ र हाम्रो फाइनल इमेजमा कुनै पनि चेन्जेस आउँदैन यस्तो गर्दाखेरि। र यस्तो बेलामा प्लट गर्दाखेरि फर्स्टको अब्जेक्ट र फाइनल इमेजलाई मात्रै प्लट गरिदिँदाखेरि भइ नै हाल्छ। यो कुरा मैले सेपरेटली नगर्ने हो भने कहिले सिक्ने त नि, अनि मैले त गरेँ, गर्नुपर्छ। यहाँनिर यस्तो गर्दाखेरि भनेको झन् ब्रोड कुराहरू भयो, झन् वाइड रेन्ज अफ नलेज हामीले पायौँ र इक्जाममा मजाले गर्दा पाइन्छ, छुट्टै गर्दा पाइयो, एकैचोटि गर्दा पाइयो। यसरी गरिसकेपछि जसरी गर्दा पनि हुँदो रहेछ भन्ने हजुरहरूको माइन्डसेट बनाउनको लागि मैले यति गरेँ। अब यहाँनिर चाहिँ अब यसमा चाहिँ जम्मा दुईवटा भनेको छ, जम्मा दुईवटा भनेको छ। यसमा चाहिँ 7 8 नम्बरमा, 8 नम्बरमा हेर्नुभयो भने अहिलेको लागि चाहिँ हामी 8 नम्बरसम्मै गरौँ के अरे है, 8 नम्बरसम्म गरौँ। दुईवटा प्यारालोग्राम छ। अर्को क्वेसनमा चाहिँ प्यारालोग्राम सरी अर्को यहाँ चाहिँ दुईवटा इन्लार्जमेन्ट छ 8 नम्बरमा, 9 नम्बरमा चाहिँ एउटा इन्लार्जमेन्ट र एउटा रोटेसन छ, त्यसपछि रिफ्लेक्सन छ, फरक फरक कुराहरू छन्। त्यसपछि अलिकति अझै मजा आउँछ। पहिला 8 नम्बरसम्म चाहिँ गरिहालौँ है, 8 नम्बरसम्म गरिहालौँ हजुरहरूको, अनि त्यसपछि अरू कुराहरू गरौँला। 8 नम्बर चाहिँ गरिहालौँ है त। यो इन्लार्जमेन्ट त्यो कम्बाइन नै भनेको छ 8 नम्बरमा। क्वेसन हेरिदिनु होला एकचोटि। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा के छ भने PQRS P 3, 0 Q 4, 2 R 2, 4 and S 1, 2 are the vertices of the parallelogram. Enlarge the parallelogram PQRS E1 यति and by E2 1, E1 चाहिँ 1, 2, 2 छ भनेको सेन्टर अफ इन्लार्जमेन्ट 1, 2 छ र स्केल फ्याक्टर 2 छ। E2 चाहिँ यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो स्केल फ्याक्टर कति छ, 3 छ। यहाँ स्केल फ्याक्टर 2 छ, यहाँ 3 छ। सेन्टर अफ इन्लार्जमेन्ट सेम नै छ भनेपछि हजुरहरूको चाहिँ कम्बाइन गर्न पाइगयो। यहाँनिर draw both the object and the triangle, object triangle and image triangle on the same graph. एउटा अब्जेक्ट एउटा इमेज भनेपछि यो दुईटाले एकैचोटि कम्बाइनले निकाल्न पाइयो। सधैँ निकाल्न पाइँदैन भाइ बहिनी हो, सधैँ निकाल्न पाइँदैन यसरी कम्बाइनले। जति बेला मात्र सेन्टर अफ इन्लार्जमेन्ट सेम छ त्यति बेला मात्र यस्तो गर्न पाइन्छ। हजुरहरूले त्यो कुरालाई ध्यान दिनु होला। पहिला गिभन अब्जेक्ट लेखिहालौँ है। Solution, here the parallelogram PQRS having vertices के के छ त्यो हेरौँ त। Having vertices P 3, 0, Q 4, 2, R 2, 4 and S 1, 2 is given object, is given object, given object. अनि यहाँ के दिएको छ त भन्दा E1 भनेको फ्रम क्वेसन E1 भनेको एउटा enlargement and the given enlargement are भनेर लेख्दा हुन्छ। E1 भनेको 1, 2 centre of enlargement, scale factor 2 छ। अनि E2 भनेको चाहिँ के छ त भन्दा E2 भनेको चाहिँ 1, 2 सेन्टर अफ इन्लार्जमेन्ट 3 छ। क्वेसनले के भन्यो त भन्दा प्यारालोग्रामलाई पहिला E1 ले गर्ने अनि E2 ले गर्ने भनेको के त भन्दा now E2 not E1 निकाल्नु पर्यो। कुनै पनि दिएको अब्जेक्टलाई पहिला E1 ले इन्लार्ज गर्ने अनि E2 ले भनेको कुरा E2 not E1 हो। यसलाई कम्बाइनली अथवा सिङ्गल इन्लार्जमेन्ट कसरी निकाल्न सकिन्छ भने यदि सेन्टर अफ इन्लार्जमेन्ट सेम छ भने त्यो सेम लेख्यो र स्केल फ्याक्टरलाई हामीले के गर्न सकियो, मल्टिप्लाई गर्न सकियो। पहिला E1 को अनि E2 ले मल्टिप्लाई गरे पनि हुन्छ। मल्टिप्लाई आखिर 2 2 3 जा पनि 6 हो, 3 2 जा पनि 6 नै हो, जसरी लेखे पनि हुन्छ।
E two naught E one is equal to 1 comma 2 अनि 2 3 जा 6। यसको लागि के गर्न सकियो त अब भने यसको लागि फर्मुला के हो त? अब फर्मुला हेरौँ न त, एकचोटि फर्मुलै लेखिदिउँ है। अन्डर the enlargement यसको लागि कुन मिल्छ त? Centre of enlargement 0, 0 होइन, त्यो भनेको अब ए कमा बी लगाउनुपर्छ। Under the enlargement E two naught E one such that 1, 2 center of enlargement र स्केल फ्याक्टर 6 छ भने we know that px comma y object र enlargement through the center of enlargement a comma b र स्केल फ्याक्टर k हुँदाखेरि p prime के हुन्छ भने नि kx comma ky हुन्थ्यो 0, 0 हुँदाखेरि यहाँ चाहिँ kx minus a बाहिरबाट प्लस a, ky minus b बाहिरबाट प्लस b। अनि अब यसमा चाहिँ अब्जेक्ट लेखौँ न, p के छ 3, 0 छ, इन्लार्जमेन्ट के छ E two naught E one 1, 2 1, 2 scale factor 6। यो भनेको के हो त भन्दा के एक्स भनेको 3, वाई भनेको 0, ए भनेको 1, बी भनेको 2, के भनेको 6 है त। भनेपछि अब पी प्राइम के आउने भयो त भन्दा अलिकति सल्भ गर्न पर्ला। के भनेको कति छ 6, ब्राकेटमा x minus a plus a, ए को भ्यालु कति छ 1 छ, अनि के भनेको 6, y minus b, y भनेको 0, बी भनेको 2 प्लस 2। भनेपछि पी प्राइम के हुने भयो त भन्दा नि 6 इन्टु 2 प्लस 1 अनि 6 इन्टु 0 माइनस 2 भनेको माइनस 2 नै हो, प्लस 2 बाहिरबाट प्लस 2, अनि 6 2 जा 12 प्लस, ओके 12 प्लस 1, एक दुई स्टेप लागोस् न बढी के जान्छ हाम्रो माइनस 12 प्लस 2 भनेको एन्सर कति आयो P prime 13, minus 10 आयो। यो पी प्राइम आयो, यो चाहिँ के आयो त भन्दा पी प्राइम। अनि त्यसपछि क्यू कति छ त? क्यू हेरौँ त एकचोटि, क्यू 4, 2 छ, 4, 2 छ, E two naught E one such that 1, 2, 6। अनि क्यू प्राइम के भयो त भन्दा अब फेरि के एक्स माइनस ए, के भनेको 6 छ, अनि एक्स माइनस ए भनेको 4 माइनस ए भनेको 1 छ प्लस 1, अनि 6 वाई भनेको 2 छ, बी भनेको वाई माइनस बी भनेको 2 पनि छ, त्यो पनि 2, अनि त्यसपछि यसलाई सल्भ गरौँ। Q prime 6 into 3 plus 1 अनि comma 6 into 2 minus 2 0 plus 2, Q prime भनेको 6 3 जा 18 plus 1 19 comma 6 into 0 plus 2 0, 6 into 0 0 हो। भनेपछि यो भइहाल्यो, यो चाहिँ हामीले स्मल ब्राकेटमै राख्थ्यौँ। अनि आर के छ त भन्दा आर भनेको 2, 4 छ, 2, 4 छ भनेपछि 2, 19 आउँछ कि बा? आउँदैन, सरी। E two naught E one किन जान्ने भएर यसरी बोलेको म। 1, 2, 6, scale factor 6, center of enlargement 1, 2, x भनेको 2, वाई भनेको 4। आर प्राइम कति हुने भयो त भन्दा अब 6 एक्स माइनस ए भनेको 2 माइनस 1 प्लस 1 6 6 अनि त्यसपछि 4 minus 2 y x y minus b plus b। अब R prime 6 into 1 plus 1 6 into 2 plus 2, R prime 6 1 जा 6 प्लस 1 7, 6 2 जा 12 2 प्लस 2 14 यस्तो आयो। अनि क्यू प्राइम के आउँछ त अब क्यू भनेको के छ त भन्दा ओ सरी PQRS, Q लेख्दैछु फेरि, एस भनेको 1, 2। अब E two naught E one 1, 2, 6, 1, 2, 6 भनेको एस प्राइम कति भयो त भन्दा एस प्राइम हाम्रो अब के भनेको एक्स छ, सरी के भनेको 6 छ, एक्स माइनस ए भनेको नि एक्स माइनस ए भनेको 1 माइनस 1 प्लस ए पनि छ फर्मुलामा, प्लस 1 भयो। अनि 6 वाई माइनस बी भनेको 2 माइनस 2 प्लस बी भनेको 2 पनि छ। S prime 6 into 0 plus 1 6 into 0 plus 2 भनेको एस प्राइम के आउने भयो त भन्दा 6 इन्टु 0 0 नै हुन्छ, 0 plus 1 1, 6 into 0 0 plus 2 2। यो चाहिँ भयो हाम्रो फाइनल इमेज। इमेजहरू चाहिँ के के भयो त अब ग्राफमा प्लट गर्न सकिहाल्नुहुन्छ। P prime, Q prime, R prime र S prime. यो चाहिँ हाम्रो इमेज भयो। यसलाई कसरी लेख्ने त भन्दा यहाँ म यस्ता लेखिदिन्छु, hence PARALLEL parallelogram P prime Q prime R prime S prime having vertices P prime भनेको 13 comma minus 10 comma Q prime भनेको 19 comma 2, R prime 7 comma 14 and S prime 1 comma 2 is required image, is required final image, final IMAG image. हजुरहरूले अब यो इमेजको कोअर्डिनेट्स र यिनीहरूलाई चाहिँ ग्राफमा प्लट गरेर जोइन गरिदिनु होला है त। So I request you guys to you all to remember or recall all those formula. सबै फर्मुलाहरू पढिदिनु होला। अर्को अर्को च्याप्टरमा जाँदैछौँ, अर्को अर्को एक्सर्साइजमा जाँदैछौँ हामी, त्यसमा पनि काम लाग्छ। यो चाहिँ हाम्रो लङ क्वेसनको फर्स्ट पार्ट भयो। अब अर्को पार्टमा लगभग सबै लङ क्वेसन्सहरू यसको सिद्धिन्छ, त्यसपछि हामी अर्को एक्सर्साइजमा जान्छौँ। आजको लागि चाहिँ हामी यति नै गर्छौँ है। काहीँ इररहरू भयो भने हेरिदिनु होला राम्रोसँग, सायदै कम इररहरू नहोला र पनि यसो सिरियसली यो कुराहरूलाई चाहिँ हेरिदिनु होला है त। This much for today, see on the next class.